सम्पूर्णमा नमस्ते। Health Infotech by Shankar YouTube channel मार्फत आज एउटा अर्को महत्त्वपूर्ण विषय लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आशा छ यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। यदि हजुरहरूले अहिलेसम्म पनि मेरो YouTube channel Health Infotech by शङ्करलाई subscribe गर्नुभएको छैन भने कृपया युट्युब च्यानल एपमा गएर Health Infotech by Shankar search गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। र साथै हजुरहरूलाई यो भिडियोहरू इन्फर्मेटिभ लागेको खण्डमा तपाईँले आफ्नो साथीहरूलाई सेयर गरेर कमेन्ट र लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, आज अर्को एउटा महत्त्वपूर्ण विषयमा छलफल गरौँ। जस्तै हजुरहरूलाई पनि यस्तो कहिलेकाहीँ भएको हुनसक्छ, मलाई पनि धेरैचोटि यस्तो भएको छ, धेरैले सोध्ने पनि गर्नुहुन्छ। के विषय छ भने हामीले कहिलेकाहीँ नर्मल आफ्नो हेल्थ चेकअप गर्न अथवा तपाईँ हाम्रो आफ्नो कोही रिलेटिभ्सले, कोही चिनेको मान्छेहरूले नर्मल ल्याबोरेटरी टेस्टहरू हेल्थ चेकअप गर्नको लागि जानुहुन्छ र उहाँहरूले त्यहाँ आएको रिजल्टहरू कहिलेकाहीँ विश्वास लाग्दैन, कहिलेकाहीँ उहाँहरूलाई चित्त बुझ्दैन, एबनर्मल रिजल्टहरू उहाँहरूलाई चित्त बुझ्दैन र उहाँले भेरिफिकेसन गर्नको लागि अथवा अर्को कुनै ल्याबमा पनि उहाँहरूले फेरि गर्नुहुन्छ र त्यहाँ यदि नर्मल आयो भने अथवा त्यहाँ अलिकति त्योभन्दा फरक भ्यालु आयो भने उहाँहरूले शङ्का गर्नुहुन्छ, ल्याबोरेटरीमाथि प्रश्न गर्नुहुन्छ, किन यो ल्याब पछि नै फरक फरक रिपोर्ट आएको होला, किन एउटै टेस्टको पनि दुईटा ल्याबमा तिनवटा ल्याबमा गर्दा तिन थरीको रिजल्ट आयो, अब मैले कुन रिजल्टलाई चाहिँ राम्रो मान्ने, कुन रिजल्टलाई चाहिँ ठिक मान्ने होला भनेर उहाँहरूमा कहिलेकाहीँ कन्फ्युजन आइरहेको हुन्छ। के साँच्चीकै ल्याबै पछि रिपोर्ट फरक फरक आउँछ त, अथवा के हरेक ल्याबमा रिपोर्ट एकुरेट उस्तै आउनुपर्छ कि, अथवा कति पर्सेन्टसम्म ल्याब ल्याब पछि पनि टेस्टहरूको एउटै टेस्टको जाँच गर्दाखेरि पनि एकै दिनमा होस् अथवा केही समयपछि बिराएर होस्, एउटै जाँच गर्दाखेरि पनि रिजल्टहरूमा भेरिएसन आउँछ हैन। कति पर्सेन्टसम्म एक अर्का ल्याबमा टेस्ट गर्दाखेरि कति पर्सेन्ट भेरिएसनसम्म चाहिँ हामीले त्यसलाई एक्सेप्ट गर्न सक्छौँ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। के के कुराहरूले चाहिँ तपाईँ हाम्रो रिजल्ट दिनदिनै फरक हुन सक्छ?
हजुर, ल्याब नै पछि एउटै टेस्टको पनि फरक फरक रिपोर्ट किन आउँछ त भन्ने कुरामा हामीले सबैभन्दा पहिला त बुझ्नुपर्ने के छ भने दुईटा पाटो। एउटा पाटो भनेको चाहिँ प्रयोगशाला कर्मीको अथवा जो चाहिँ हामी स्टाफ छौँ, जो हामीले टेस्ट गर्छौँ त्यो पाटोबाट हेर्नु पर्यो। किनभने हामीले ल्याबमा जाँच गर्दाखेरि एउटा रिपोर्ट जेनेरेट गर्दाखेरि के के स्टेजहरू पार गर्छौँ, कुन कुन फेजहरू पार गर्छौँ, जस्तै हामी pre analytical phase, pre analytical stage, analytical stage अथवा पोस्ट एनालाइटिकल स्टेज भन्छौँ। र अर्को पार्ट, मेन पार्ट भनेको चाहिँ के छ भने कस्टमर अथवा कन्ज्युमर अथवा चाहिँ जो पेसेन्ट हुनुहुन्छ, जो कस्टमर भएर जानुहुन्छ, जो सर्भिस लिनको लागि जानुहुन्छ, उहाँको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। एउटै टेस्ट फरक फरक ल्याबमा गर्दाखेरि एउटै रिजल्ट आउन सक्छ कि सक्दैन, अथवा फरक आउन मिल्छ कि मिल्दैन, कति पर्सेन्टसम्म फरक आउँदा पनि डब्लुएचओले शुद्ध एक्सेप्ट गर्न सक्छ अथवा विश्व स्वास्थ्य सङ्गठनले पनि एउटै टेस्ट दुईवटा फरक फरक ल्याबमा टेस्ट गराउँदाखेरि 10% भन्दा कम भेरिएसन छ भने त्यसलाई हामीले एक्सेप्ट गर्न सकिन्छ भनेको छ। त्यो रिजल्ट भेरिएसन आउनुमा तपाईँको पनि ठुलो भूमिका रहन्छ, जो तपाईँ टेस्ट गर्न जानुभएको छ तपाईँको पनि ठुलो भूमिका रहन्छ भने ल्याबमा जसले टेस्ट गर्दै हुनुहुन्छ उहाँहरूको पनि ठुलो भूमिका रहेको हुन्छ। अब त्यही भएर हामीले यो एउटा चाहिँ कम्प्लिट ल्याब टेस्टको साइकललाई हामीले यसरी हेर्ने हो भने हामीले pre analytical phase, analytical phase र पोस्ट एनालाइटिकल फेज भनेर हामीले चाहिँ विभाजन गर्छौँ एउटा कम्प्लिट रिजल्ट आउनुको लागि। प्री एनालाइटिकल फेजमा हेर्नुहोस्, सबैभन्दा बढी एरर हुने चान्स हुन्छ, किनभने प्री एनालाइटिकल फेजमा तपाईँ जो टेस्ट गर्नलाई जानुहुन्छ, कस्टमर तपाईँ जो सर्भिस लिनको लागि जानुहुन्छ, तपाईँमा पनि त्यो टेस्टको क्वालिटी, त्यो टेस्टको रिजल्ट तपाईँको मा पनि धेरै कुरा निर्भर रहने भएको हुनाले प्री एनालाइटिकल एररमा धेरै पर्सेन्ट हुन्छ भने एनालाइटिकल एरर भनेको ल्याबभित्र गर्ने एरर हो भने पोस्ट एनालाइटिकल एरर चाहिँ ल्याबबाट जेनेरेट भइसकेको रिजल्टलाई चाहिँ सही समयमा सही इन्टरप्रिटेसनका साथ सही पेसेन्ट, राइट पेसेन्टमा चाहिँ डेलिभर गर्ने प्रोसेस हो। अब यसमा हेर्नुभयो भने हामीले जुन प्री एनालाइटिकल फ्याक्टरहरू भन्छौँ त्यो फ्याक्टरहरूमा चाहिँ हामीले कन्ट्रोलेबल फ्याक्टर होइन। र नन कन्ट्रोलेबल फ्याक्टर, कतिपय फ्याक्टर जस्तै तपाईँमा पनि यो निर्भर छ। मैले किन भनेको छु भने कतिपय फ्याक्टरहरू कन्ट्रोल गर्न सकिन्छन् भने कतिपय फ्याक्टरहरू कन्ट्रोल गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि जस्तै कन्ट्रोल गर्न नसकिने फ्याक्टरहरूमा छ एज, सेक्स, रेस, इन्भाइरोमेन्ट, यसमा पनि रिजल्ट फरक पर्छ। बच्चामा होइन, मेल र फिमेलमा नर्मल रिफरेन्स रेन्ज फरक पर्छ, कुन जातिको मान्छे हो अथवा कुन इन्भाइरोमेन्टमा आएको हो, त्यो चिजहरूले पनि रिजल्टमा धेरै फरक पर्छ भने अर्को चाहिँ फिजियोलोजिकल फ्याक्टरहरू हुन्छ है। अब यसमा हजुरले हेर्नुभयो भने फिजियोलोजिकल फ्याक्टरहरूमा जस्तै पोस्चरहरू होइन, अनि रेस्टिङ पोस्चर, रिकमेन्सी, जस्तै प्रोलङ बेड रेस्टमा भएको कोही बिरामीले टेस्ट गर्नुभएको छ भने उहाँको प्लाज्मा भोल्युम बढ्ने र एक्स्ट्रा सेलुलर फ्लुइड घट्ने भएकोले हेमाटोक्रिट चाहिँ अप टु 10%सम्म इन्क्रिज हुनसक्छ भने सिपिके मसलबाट रिलिज हुन्छ, त्यस कारणले गर्दाखेरि सिपिके नर्मल्ली पनि हाई हुनसक्छ। अर्को छ सर्केडियन भेरिएसन होइन, अनि अर्को चाहिँ फिजिकल फिटनेसहरू, एक्सर्साइजहरू गर्ने, ट्रेनिङहरू गर्ने, ट्राभलहरू गर्ने हो। यो कन्डिसनहरू भनेको यिनीहरूको फिजियोलोजिकल भेरिएसन हो। यो कन्डिसनले पनि रिजल्टहरूमा भेरिएसन आउँछ। त्यस कारणले हामीले बुझ्नुपर्ने के छ भने हामी कहीँ चेक गर्न जाँदैछौँ, कुनै प्रयोगशालामा जाँदैछौँ भने यो फ्याक्टरहरूलाई हामीले मिनिमाइज गर्न सक्नुपर्छ, यो फ्याक्टरहरूलाई पनि हामीले ध्यानमा दिनुपर्ने हुन्छ। अर्को सर्केडियन रिदम अथवा भेरिएसन भनेको तपाईँको दिनभरि हाम्रो शरीरमा हाम्रो बडीले नेचुरल्ली 24 आवरमा के साइकलहरू पुरा गर्छ त्यसलाई हामी सर्केडियन रिदम अथवा डायुरनल भेरिएसन भन्छौँ होइन। सर्केडियन रिदममा के हुन्छ हेर्नुहोस्, हाम्रो शरीरमा दिनभरि बिहानदेखि 24 घन्टासम्म नेचुरल्ली हाम्रो शरीरमा केहरू कामहरू भइरहेको हुन्छ। नर्मल्ली हेर्नु भने हेर्नुहोस्, cortisol level highest around 6 AM to 8 AM भन्छ। बिहान 6 बजीदेखि 8 बजीसम्म तपाईँले कोर्टिसोल एकदम हाइएस्ट लेभलमा तपाईँको शरीरमा रिलिज भइरहेको हुन्छ। रेनिन एल्डोस्टेरोनहरू चाहिँ एक्टिभिटी मर्निङमा during sleep, minimum in the afternoon, दिउँसो चाहिँ मिनिमम हुन्छ भन्छ। ग्रोथ हर्मोनहरू पनि 3 to 5 फोल्डसम्म इन्क्रिज हुन्छ अरे minimum afternoon and night. So it's maximum between midnight and waking. Growth hormone रातिको मिड नाइटमा त अथवा वाकिङमा चाहिँ एकदमै 3 to 5 फोल्डसँग राइज हुन्छ भन्छ भने हेर्नुहोस्, थाइरोइड सबैभन्दा धेरै टेस्टहरू तपाईँ हामीले सोधिरहेको हुन्छ। थाइरोइडको चाहिँ यस्तो फरक रिपोर्ट आयो, एउटा ल्याबमा गर्दा यति आयो, अर्को ल्याबमा यति आयो। तपाईँले त्यो ल्याबमा स्याम्पल दिन जाँदाखेरि कति बजे दिनुभएको थियो? बिहानको समय दिनुभएको थियो कि बेलुकाको समय दिनुभएको थियो? यहाँ के भनेको छ हेर्नुहोस्, त्यो चाहिँ हाम्रो नेचुरल साइकल हो फेरि होइन, त्यहाँ ल्याबको गल्ती पनि होइन, नेचुरल साइकल। जस्तै TSH is maximum between 2 to 4 AM भनेको छ, बिहान 2देखि 4 बजेभित्रमा म्याक्सिमम लेभलमा बढ्छ शरीरमा भने minimum between 6 to 10 PM, बेलुका 6 बजेदेखि 10 बजेसम्म चाहिँ मिनिमम लेभलमा हुन्छ अरे। अब तपाईँ बेलुका 6 बजे गएर स्याम्पल दिनुभएको छ, एउटै मान्छेले बिहानको चाहिँ तपाईँको 5 बजे 4 बजे गएर दिनुभएको छ स्याम्पल र त्यही मान्छेको बेलुका 6 बजे फेरि दिनुभएको छ भने तपाईँको त्यो रिजल्टमा टिएसएचको रिजल्टमा एकै दिनमा दिँदाखेरि पनि भेरिएसन हुनसक्छ होइन, एउटै ल्याबमा दिँदाखेरि पनि भेरिएसन आउन सक्छ भने 50देखि 200%सम्म भेरिएसन आउन सक्छ भन्छ। भनेको तपाईँको बिहान 4 बजे स्याम्पल दिएकोमा 5.5 आएको छ भने बेलुका दिँदाखेरि 2.5 पनि आउन सक्छ। अनि डिजिटले हेर्दा त धेरै ठुलो भेरिएसन देखिन्छ। यो हाम्रो चाहिँ बडीको नेचुरल साइकल हो, सर्केडियन रिदम हो, यो भेरिएसन आउन सक्छ। त्यस कारण हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ। यसै गरी अरू हर्मोनहरू हेर्नुभयो भने हेर्नुहोस्, एड्रिनोकर्टिकोइड हर्मोन, एसिटिएच हर्मोन भन्छौँ, यो हेर्नुहोस्, यसले पनि बिहान 6देखि 8 बजीसम्म एकदम पिक लेभलमा हुन्छ, त्यसपछि बेलुका 6देखि 10 बजीसम्म एकदम लोएस्ट लेभलमा हुन्छ। अब यो कुन टाइममा तपाईँले स्याम्पल, डायोनल भेरिएसन भन्छ यसलाई, कुन टाइममा तपाईँले स्याम्पल दिनुभएको छ ल्याबमा? एउटा ल्याबमा ए ल्याबमा चाहिँ तपाईँले बिहानको 7 बजे गएर दिनुभयो, बी ल्याबमा चाहिँ भोलिपल्ट बेलुकाको 6 बजे 7 बजे दिनुभयो भने रिपोर्ट त त्यो ल्याबको कारणले होइन, होइन, तपाईँ हाम्रो नेचुरल डायुरनल भेरिएसन, सर्काडियन भेरिएसनको कारणले गर्दाखेरि त्यस्तो रिजल्टहरू आएको हो। त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अर्को जस्तै यो फिमेलहरूमा धेरै हर्मोनल कुराहरू छ, जस्तै यहाँ हेर्नुभयो भने LH luteinizing hormone, progesterone hormone होइन, ओभुलेसन मेन्सुरेसन साइकलको बेला हेर्नुभयो भने नर्मली 28 डेजको जुन मेन्सुरेसन साइकल छ त्यसमा हेर्नुहुन्छ भने एलएच चाहिँ पिक लेभलमा 14 डेजतिर पिक लेभलमा पुग्छ है, एफएसएच पिक लेभलमा पुग्छ, इस्ट्राडियोल पिक लेभलमा पुग्छ भने प्रोजेस्टेरोन तपाईँको पछाडि गएर 14 दिनभन्दा 20 दिन 22 दिनपछि पछाडि चाहिँ पिक लेभलमा पुग्छ। तर त्यही चिज हेर्नुहोस्, कसै चाहिँ 28 दिनमा मेन्सुरेसन नभएर कोहीले 32 दिनमा हुन्छ, 35 दिनमा हुन्छ, इरेगुलर मेन्सुरेसन छ भने उसको यो एलएचहरूको पिक पुग्ने पनि रफली तपाईँको 18 डेजतिर पिक लेभलमा पुग्छ। अब तपाईँले कुन टाइममा टेस्ट गर्नुभयो त्यसमा फरक पर्छ। त्यही भएर हामीले रिजल्ट हेर्दाखेरि पनि त्यहाँ नर्मल रेन्ज, रिफरेन्स रेन्जहरू पनि त्यो टाइम पिरियड अनुसार हुन्छ। जस्तै एउटा इक्जाम्पलको लागि मैले प्रोजेस्टेरोन लेभलको दिएको छु, राखिदिएको छु। यहाँ हेर्नुभयो भने during the follicular stage of menstruation cycle 0.7सम्म भनेको छ भने यहाँ 25 नानोग्रामसम्म ल्युटिलाइजिङ स्टेजमा चाहिँ प्रोजेस्टेरोन 25 हुँदा पनि नर्मल हुन्छ अरे भने फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीमा 10देखि 44सम्म नर्मल हुन्छ, 5देखि 82सम्म सेकेन्ड ट्राइमेस्टर, थर्ड ट्राइमेस्टरमा गएर 65देखि 290सम्म नर्मल हुन्छ। अब तपाईँले कुन स्टेजमा, कुन कन्डिसनमा, कुन समयमा जाँच गर्नुभएको, त्यसले पनि ल्याबको रिपोर्टहरूमा असर पार्छ। अर्को चाहिँ एक्सर्साइज हेर्नुहोस्, यदि तपाईँ हेभी एक्सर्साइज गर्नुभएको छ, तपाईँ जिम गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, बिहान मजाले एक्सर्साइज गर्नुहुन्छ, एक्सर्साइज गरेर गएर अनि तपाईँले ल्याबमा ब्लड दिनुभएको छ भनेपछि त्यसले पनि तपाईँको रिजल्टमा फरक पार्छ। हेर्नुहोस्, एकदम strenuous exercise increase plasma renin level by 400%, 400 टाइम्ससम्म चाहिँ प्लाज्मा रेनिन इन्क्रिज गर्न सक्छ। आर्टिएल पिएचहरू रिड्युस हुन्छ, ब्लड प्रेसर इन्क्रिज हुनसक्छ। प्रोलङ स्ट्रेनियस एक्सर्साइजले डिक्रिज ब्लड ग्लुकोज भनेको छ, लामो समयसम्म एक्सर्साइज गर्ने मान्छेहरूको ब्लड ग्लुकोज पनि लो आउन सक्छ, होइन? अब कुनै दिन तपाईँले एक्सर्साइज गरेर दिनुभयो, कुनै दिन चाहिँ नर्मली एक्सर्साइज नगरिकन दिनुभएको छ भने त्यसमा फरक आउन सक्छ, होइन? अनि कोर्टिसोलहरू, ग्रोथ हर्मोनहरू, प्रोल्याक्टिनहरू, यिनीहरू चाहिँ एक्सर्साइजमा प्लाज्मा कन्सन्ट्रेसन एकदमै मात्रामा बढ्छ। यो चिजहरू हामीले चाहिँ फिजियोलोजिकल भेरिएसन छ। अर्को चाहिँ ट्राभल हेर्नुहोस्, अब मानव तपाईँ कहीँ बाहिरबाट काठमाडौँ आउनुभएको छ, ट्राभल बाई फ्लाइट आउनुभयो, गाडी आउनुभयो, रातभरि गाडीमा अनिद हुनुहुन्छ, भोलिपल्ट गएर तपाईँले टेस्ट गर्न दिनुभयो भने तपाईँको बडीमा एक किसिमको टेस्ट आउला। फेरि 2-3 दिनपछि यहाँ बस्नुभयो, 2-3 दिनपछि फेरि फर्किने बेलामा फेरि टेस्ट गर्नुभयो भने त्यही टेस्ट पनि फरक आउन सक्छ रिजल्ट। किनभने हेर्नु, travel across the several time zone affect normal circadian rhythm. हाम्रो जुन नर्मल सर्काडेरियन रिदम छ त्यसले चाहिँ विभिन्न टाइम जोनहरूले चाहिँ फरक पार्न सक्छ। 5 days is required to establish the new stable diurnal rhythm. हेर्नुहोस्, 5 दिन मिनिमम लाग्छ अरे तपाईँको आफ्नो नर्मल जुन डायुरेनल भेरिएसन छ, रिदम छ, त्यसलाई चाहिँ मेन्टेन गर्न 5 डेज एउटै स्टेटमा एउटै टाइम जोनमा बस्नुपर्ने हुन्छ भने तपाईँले ट्राभल गरिराख्नु भएको छ भनेपछि त्यसले फरक पार्छ। युरिनरी एक्सक्रेसन क्याटाकोलामाइनले इन्क्रिज हुन्छ भने सिरम कोर्टिसोल रिड्युस हुन्छ भने 20 our flights, यदि तपाईँ विदेशबाट नेपाल आउनु भएको छ, सो 20 घन्टा जति तपाईँले फ्लाइट गर्नुभएको छ भने ग्लुकोज ट्राइग्लिसराइड कन्सन्ट्रेसनहरू एकदमै हाई हुनसक्छ। अनि यो सबै के भयो त फिजियोलोजिकल भेरिएसन भयो है। फिजियोलोजिकल भेरिएसनमा अब तपाईँले मिनिमाइज गर्न सक्नु पर्यो त्यसलाई, होइन, करेक्ट गर्न सक्नु पर्यो, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि त्यसपछि बल्ल चाहिँ प्रयोगशालालाई ल यो कारणले हो कि भनेर भन्नु पर्यो, न कि फरक आयो भने यो प्रयोगशाला चाहिँ खतम रहेछ अथवा यो प्रयोगशालामा टेस्ट राम्रो भएन, यो प्रयोगशालामा ठिक भयो, यो प्रयोगशालामा मेरो हाई देखाएको थियो, यो प्रयोगशालामा पछि गर्दाखेरि नर्मल आयो, यस्तो भनेर चाहिँ हामीले ब्लेम गर्नुभन्दा पहिला हजुरहरूले यो फिजियोलोजिकल कन्डिसनहरू एकदमै बुझ्नु जरुरी छ। त्यस कारण पनि मैले यो भिडियो बनाएको छु। अन्त्यसम्म हेर्नुभयो भने अझै महत्त्वपूर्ण जानकारीहरू पाउनुहुनेछ। अर्को छ लाइफस्टाइल फ्याक्टर। हेर्नु, सबैभन्दा महत्त्वपूर्ण हाम्रो यो खाना। अब हामी खाली पेट भन्छौँ, हामी 8 देखि 12 घन्टा खाली पेट छौँ कि छैनौँ, होइन, फास्टिङ छौँ कि छैनौँ, हाम्रो आहार व्यवहार कस्तो छ, नर्मल आहार व्यवहारमा छौँ कि अथवा कुनै चाहिँ 1-2 दिन हामीले फरक, अब कहीँ रिलेटिभ गएका छौँ, 1-2 दिनदेखि लगातार हामीले मासु खाइरहेको छौँ, अन्डाहरू खाइरहेको छौँ, कोही पार्टीमा एटेन्ड गरेका छौँ भने त्यो डाइट हेर्नुहोस्, एकदमै high protein diet, high fat, high carbohydrate भएको डाइटहरू खायौँ भने हाम्रो चाहिँ नि फ्याटहरू, प्रोटिनहरू ब्रेकडाउन बढ्न सक्छ, जसले गर्दाखेरि हाम्रो त्यसबाट निस्किने युरिक एसिडहरू, युरियाहरू, यिनीहरू चाहिँ हाम्रो शरीरमा आवश्यकताभन्दा बढी देखिन सक्छ। त्यस्तै चाहिँ अर्को चाहिँ हर्बल प्रिकसनहरू, हर्बल केही प्रोडक्टहरू लिनुभएको छ, कसैले हर्बल टीहरू खाने हुन्छ, बिहान ग्रिन टीहरू खाने हुन्छ अथवा कुनै अरू हर्बल चिजहरू प्रोडक्टहरू लिनुभएको छ। स्टिमुलेन्ट्सहरू, क्याफिन, निकोटिन, चुरोटहरू खाने, कफी खाने, होइन, ब्ल्याक कफीहरू धेरै खाने गर्नुभएको छ। अर्को चाहिँ स्ट्रेस, तपाईँ एकदम तनावमा हुनुहुन्छ, कुनै तनावमा भएको बेलामा तपाईँले ब्लड टेस्टहरू गर्नुभएको छ भने हेर्नुहोस्, यो हर्मोनहरू सबै fibrinogen, glucose, insulin, cholesterol, growth hormone, albumin, होइन, plasma albumin are decrease up to 5% भने अरू सबै चाहिँ तपाईँको इन्क्रिज हुनसक्छ। अथवा तपाईँ कुनै मेडिकेसनमा हुनुहुन्छ, रेगुलर मेडिकेसनहरू लिइराख्नु भएको छ, डायबिटिकको हुनसक्छ, लिपिडको हुनसक्छ, अरू थाइरोइडको हुनसक्छ, अरू कुनै पनि रेगुलरली तपाईँले चाहिँ मेडिकेसनहरू लिइराख्नु भएको छ, तर कुनै बिचमा तपाईँले मेडिकेसन लिनु भएन, एक दुई दिन मेडिकेसन छुटेको छ अथवा एक दुई दिन चाहिँ लो डोज भएको छ, के भएको छ भने त्यो मेडिकेसनहरूले पनि तपाईँको रिजल्टमा एकदमै धेरै फरक आउन सक्छ। त्यस कारणले त्यो हामीले नर्मल स्टेटमा गरेको टेस्ट र यो डाइटहरू, यो लाइफस्टाइलहरूलाई हेरेर हामीले रिजल्ट कस्तो आएको छ त्यसपछि मात्र बल्ल के रिजल्ट एकुरेट हो, के रिजल्ट चाहिँ हाई हो, के हो भन्ने कुराहरू बुझ्न सक्छौँ। त्यही भएर धेरैजसो तपाईँको यो सबै चिजहरू तपाईँमा निहित हुने भएको हुनाले ल्याबको टेस्टको गुणस्तरको रिजल्ट पाउनको लागि तपाईँले पनि यो चिजहरूमा अवेर हुनुपर्छ। जस्तै क्याफिन, कफी खाने मान्छेको छ भने increase plasma epinephrine 2 to 3 फोल्डसम्म बढ्छ भनेको छ भने प्लाज्मा कोर्टिसोल लेभल बढ्छ, होइन। त्यसपछि ingestion of 2 cup of coffee may increase the plasma free fatty acid, glycerol, total lipids and lipoprotein up to 30%सम्म। यदि दिनमा 2 कप मात्रै कफी खाने मान्छेकोमा पनि तपाईँको लिपोप्रोटिनहरू, लिपिड्सहरू, ग्लिसरोलहरू, फ्याटी एसिडहरू अप टु 30%सम्म इन्क्रिज हुनसक्छ। तपाईँले त्यही भएर आफ्नो लाइफस्टाइलमा क्याफिन राख्नु भएको छ भने तपाईँको चाहिँ प्रोटिनहरू, लिपिडहरू, फ्याटहरू बढ्न सक्छ। है, अब मैले यहाँ हजुरहरूलाई एउटा सानो इक्जाम्पल देखाउन चाहन्छु। जस्तै यहाँ हेर्नुभयो भने ल्याब ए, ल्याब बी, होइन, यहाँ हेर्नुहोस् फेब्रुअरी 23मा गरेको छ, अर्को चाहिँ मार्च भनेको लगभग तपाईँको 5-6 दिनको अन्तरालमा गरेको छ है। मान्छे एउटै हो। यहाँ हेर्नु भने ट्राइग्लिसराइड कोलेस्ट्रोलको रिजल्ट हेर्नुभयो भने ट्राइग्लिसराइड त 1100 1200 थियो, कोलेस्ट्रोल 322 थियो, स्याम्पल हेर्नुहुन्छ भने यस्तो लाइपेमिक थियो है। अब त्यही मान्छेले अर्को ल्याबमा 5-7 दिनपछि गर्न जाँदाखेरि उसको कोलेस्ट्रोल 141 आयो, यहाँ कहाँ 322 थियो भने डबल 2 गुणाभन्दा बढी थियो हाई। ट्राइग्लिसराइड पनि 241 कहाँ 1200, 5 गुणा 10 गुणा बढी थियो। त्यति बेला 5-6 दिनपछि तपाईँले नर्मल डाइटमा रहेर गर्दा स्याम्पल यति क्लियर थियो, यस्तो थियो भने यहाँ चाहिँ नि अब यो रिपोर्ट यस्तो फरक आउन सक्छ भनेर क्वेसन गर्नुभन्दा पहिला तपाईँ कुन डाइटमा हुनुहुन्थ्यो, यो फर्स्ट ए ल्याबमा दिँदाखेरि स्याम्पल खाना खाएको समयमा, खाना खाएको 1-1.5 घन्टा 2 घन्टामा दिएको ब्लड हो र त्यो स्याम्पल दिनुभन्दा 2-3 दिन अगाडिदेखि रेगुलरली बिहान बेलुका मासुहरू खाइरहेको अवस्था थियो, त्यो कारणले शरीरमा लिपिड बढी थियो, लाइपेमिक स्याम्पल थियो भने त्यसपछि यो आइसकेपछि 3-4 दिनसम्म नर्मल आफूले खाने रेगुलर खाना खाएर ब्लड दिँदाखेरि सुगर कोलेस्ट्रोल एकदम नर्मल छ, ट्राइग्लिसराइड पनि यो तुलनामा धेरै कम आएको छ भने अब यो अर्को कुरा लाइपेमिकले होइन, यो लाइपेमिक जब यस्तो धमिलो स्याम्पल हुन्छ भने यो टेस्टहरूमा इन्क्रिज हुन्छ, यो फल्स होइन, फल्स रिपोर्ट दिन सक्छ, जस्तै ग्लुकोज इन्क्रिज हुनसक्छ, uric acid increase, protein increase, HbA1c increase, triglyceride increase, D-dimer, SGOT, SGPT, यो सब चाहिँ लाइपेमिक स्याम्पलले इन्क्रिज हुनसक्छ। भने यहाँ अगाडिको रिजल्टमा हेर्नु भने यो यस्तो लाइपेमिक स्याम्पल छ, त्यस कारणले पनि यो फल्स इन्क्रिज भएको हुनसक्छ। अरू जस्तै यहाँ हेर्नु भने युरिक एसिड हेर्नु भने 9 छ युरिक एसिड, यो युरिक एसिड त ड्यु टु the lipemic lipid धेरै भएको कारणले हाई देखाएको हो नि। अब त्यही चिजलाई भोलि अर्को ल्याबमा हेर्नुहोस् त, युरिक एसिड गर्दा कति आएको छ, 9 आएको युरिक एसिड 5.1 आएको छ। अब यो त के कारणले बढ्यो, यो स्याम्पल टर्बिड भएको कारणले, लाइपेमिक लिपिड बढी भएको कारणले युरिक एसिड हाई भएको। रियलमा त युरिक एसिड हाई रहन्छ होइन, युरिक एसिड नर्मल रहेछ नि त हो। त्यस कारणले अब यो स्ट्याटसमा मैले चाहिँ यो ए ल्याबलाई गएर तैँले चाहिँ अस्ति यत्रो धेरै युरिक एसिड देखाएको, मेरो त यहाँ 5 दिनपछि गर्दा नर्मल आयो, युरिक एसिडमा पनि यस्तो फरक आउँछ भनेर भन्नुभन्दा म त्यो स्याम्पल दिने बेलामा कुन स्टेटमा थिएँ, मेरो लाइफस्टाइल फ्याक्टर के थियो, मैले के कन्ज्युम गरेको थिएँ, कति चाहिँ कस्तो गरेको थिएँ भन्ने कुराहरू आफूले ध्यान दिन जरुरी छ हो। अब हामीले बुझेको मान्छेले चाहिँ त्यो दिनको क्वालिटी कन्ट्रोलको स्ट्याटस के थियो, तपाईँले एभ्रिडे ल्याबमा रन गर्ने क्वालिटी कन्ट्रोल कस्तो छ, क्वालिटी कन्ट्रोलको स्ट्याटस के छ भनेर हामीले त्यतिसम्म बुझ्न सक्छौँ। तर त्यो सबै चिज चाहिँ यो हाम्रो लाइफस्टाइल फ्याक्टर, फिजियोलोजिकल फ्याक्टरहरूले यस्तो किसिमको भेरिएसन आउन सक्छ है। भने अर्को ल्याबको यो अहिलेसम्म त हाम्रो पेसेन्ट पार्टीबाट अथवा कन्ज्युमरकोबाट थियो भने अब ल्याबबाट पनि त कहिलेकाहीँ गल्ती त हुनसक्छ, नहुने होइन। ल्याबबाट हुन सक्ने भनेको टेस्ट रिक्वेस्ट गर्ने स्याम्पल र स्याम्पल फ्याक्टरहरू हुन सक्छन्, जस्तै टेस्ट अर्डर अलिकति रङ टेस्ट नै अर्डर भयो होइन, अथवा पेसेन्ट आइडेन्टिफिकेसन गलत पेसेन्टबाट ब्लड तानियो, पेसेन्टको प्रिपेरेसन राम्रोसँग भएन, हामीले उहाँलाई काउन्सिलिङ राम्रोसँग भन्न सकेनौँ होइन, उहाँलाई कम्तीमा रेस्ट गर्नु पर्थ्यो, 10-15 मिनट ब्लड तान्नुभन्दा अगाडि रेस्ट गराउने होइन, उहाँलाई चाहिँ नि स्ट्रेसमा एकदम फ्री हुनुहुन्छ कि हुँदैन, के छ स्ट्याटसहरू बुझ्ने, अनि उहाँको साइट सिलेक्सनहरू कहाँबाट ब्लड तान्ने, उहाँलाई कसरी कन्भिन्स गराउने, अब ब्लड तान्दाखेरि एकदमै धेरै पेन फिल गर्नुभयो, उहाँ एकदमै धेरै डराउनु भयो भने त्यति बेला पनि टेस्टहरूमा रिजल्टमा फरक आउन सक्छ। टर्निकेटहरू ब्लड तान्दाखेरि युज गर्छौँ, त्यसको हामीले कति समयसम्म टर्निकेट एप्लाई गऱ्यौँ होइन, त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ भेन पङ्चर टेक्निक कसरी गऱ्यौँ, एकदमै दुखाउने गरी गऱ्यौँ कि उहाँलाई हेर्दै डर लाग्ने गरी गऱ्यौँ कि कसरी गऱ्यौँ, युज अफ एप्रोप्रिएट कन्टेनर। अर्को कुरा हामीले ब्लडले तानिसकेपछि त्यसलाई कहाँ राख्ने, कस्तो कन्टेनरमा राख्ने भन्ने कुराहरू हामीले चाहिँ सही प्रोपरली लियौँ कि लिएनौँ कि होइन, त्योमा पनि एकदमै धेरै फरक पर्छ। भने करेक्ट स्याम्पल भोल्युम लियौँ कि लिएनौँ त, हाम्रो अब धेरै मिस्टेक हुने भनेको चाहिँ जति त्यो कन्टेनरमा राख्नुपर्ने त्यति भोल्युम हामी नराखेर कहिलेकाहीँ एन्टिकोगुलेन्टहरूको रेसियो मिल्दैन, प्रोपर स्याम्पल ह्यान्डलिङ प्रोसेस गऱ्यौँ गरेनौँ, ट्रान्सपोर्टेसन कसरी गऱ्यौँ, र हामीले चाहिँ यदि तत्कालै टेस्ट गर्न सक्ने अवस्था रहेन भने त्यो स्याम्पललाई चाहिँ स्टोरेज कस्तो अवस्थामा गऱ्यौँ हो, यो चिजहरूले पनि प्रि एनालाइटिकल फेजमा चाहिँ धेरै असर पार्दछ रिजल्टमा। जस्तै यहाँ एउटा इक्जाम्पल छ, एड्रिनोकर्टिकोइड हर्मोन जुन एसिटिएचको लागि स्याम्पल कलेक्सन गर्दै हुनुहुन्छ भने अघि मैले रिदम भनेको थिएँ, जुन डाइयुरनल रिदमहरू यो बिहान 6 देखि 8 बजीसम्म एकदमै शरीरमा हाई लेभलमा हुन्छ अनि बेलुकाको समय 6 देखि 10 बजीसम्म लो लेभलमा हुन्छ। अब यसलाई चाहिँ यहाँ पेसेन्ट यसमा प्लाज्मा निस्किन्छ भने त्यसको यो टेस्ट गर्नको लागि आइस वाटर अथवा फ्रिज प्लाज्मा फर 15 मिनट भनेको छ। ब्लड तानेपछि त्यसको इमिडिएटली चाहिँ हामीले त्यसलाई 15 मिनटभित्र आइसमा अथवा फ्रिजमा राखिसक्नुपर्ने हुन्छ। स्याम्पल चाहिँ प्री चिल्ड प्लास्टिक ट्युब, हामीले ब्लड कलेक्सन गर्दा पनि त्यो जुन इडिटिएमा जुन स्याम्पल हामी प्लाज्माको लागि जुन भाइलमा हामी कलेक्सन त्यो ट्युब नै अलरेडी चिल्ड हुनुपर्छ, त्यो ट्युब नै हामीले फ्रिजमा रेफ्रिजरेटरमा राखेको हुनुपर्छ, इडिटिए अथवा हेपारिन। स्याम्पललाई चाहिँ इमिडिएटली हामीले तानिसकेपछि सेन्ट्रिफ्युज गरेर त्यसलाई आइसमा राखिहाल्नु पऱ्यो है। हो, यो चिजहरू ल्याबले मेन्टेन गरेको छ, यो कारणले पनि ल्याब रिजल्टमा फरक हुनसक्छ। अनि यो अब कुसिङ सिन्ड्रोमहरू हामीले पत्ता लगाउनु पर्ने छ भने sample should be collected 6 to 11 PM भनेको छ होइन, त्यो टाइममा हामीले ब्लड तान्नु पऱ्यो है। अनि त्यसपछि गएर सेन्ट्रिफ्युज 4 डिग्रीको जुन अथवा -20 immediately within 15 minute of collection चाहिँ हामीले राख्नु पऱ्यो। सकेसम्म सेन्ट्रिफ्युज पनि एभाइलेबल छ भने एसिटिएच टेस्ट गर्नको लागि हो भने रेफ्रिजरेटेड सेन्ट्रिफ्युजमा हामीले सेन्ट्रिफ्युज गर्नु पऱ्यो, होइन। अनि त्यसपछि एभोइड फिजिकल एक्टिभिटी 10देखि 12 घन्टा बिफोर टेकिङ स्याम्पल, 10देखि 12 घन्टा अगाडि कुनै पनि त्यस्तो हेभी एक्सर्साइज, फिजिकल एक्टिभिटीहरू गर्नु भएन, होइन। Stressful collection of blood will raise the level भनेको तपाईँले तान्दाखेरि एकदमै प्रिक गर्दाखेरि एकदमै दुखाइदिनु भयो, मलाई एकदमै डराउने गरिदिनु भयो भने त्यसले पनि तपाईँको फल्सली रेज हुनसक्छ, फिजिकल एक्टिभिटीले रेज हुनसक्छ, होइन। Ask patient to not eat to or drink after midnight on the night before sample भनेको राति खाइसकेपछि बिहान अरू केही पनि खान भन्नु भएन उहाँलाई, होइन। Ask patient not to eat or drink after midnight on the night before sample are taken। यो चिजहरू हामीले काउन्सिलिङ गर्नु पऱ्यो। यो चिजहरू गरेनौँ भने पनि ल्याब टु ल्याबमा भेरिएसन त आउँछ, तर धेरै जसो ल्याब टु ल्याबमा आउने रिजल्टको भेरिएसन चाहिँ तपाईँमा निहित हुने रहेछ, किनभने तपाईँको लाइफस्टाइल के छ, तपाईँको फिजिकल स्ट्याटस के छ, हो त्यो फिजिकल कुराहरूले हाम्रो रिदमले पनि ल्याब टु ल्याबमा रिजल्ट फरक आउँछ, जुन चाहिँ हामीले 10%सम्म त्यो यस्तो फरक रिजल्टलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्छौँ। त्यस कारणले हामीले एकदमै बुझ्नुपर्ने कुरा के हो भने एक्ज्याक्ट जुनसुकै टेस्ट होस्, तपाईँ सुगर होस्, युरिक एसिड होस्, कोलेस्ट्रोल होस्, एउटा ल्याबमा जाँच्नुभयो त्यही अर्को ल्याबमा त्यही दिन जाँच्नुभयो भने एक्ज्याक्टली त्यही भ्यालु चाहिँ आउँदैन, होइन। त्यो हाम्रो शरीरको, हाम्रो रिदमको, हाम्रो शरीरमा भइरहेको भेरिएसन, हाम्रो शरीरमा भइरहेको चेन्जेसले गर्दाखेरि पनि तपाईँको रिजल्ट फरक आउँछ। त्यस कारणले चाहिँ डब्लुएचओले पनि दुईवटा ल्याब बिचको रिजल्टलाई भेरिएसनलाई हेर्ने हो भने 10%भन्दा कम छ भने त्यसलाई एक्सेप्ट गर्न सकिन्छ, त्यसलाई राम्रो मान्न सकिन्छ भनेर भनेको छ। त्यसैले अब हजुरहरूले यो भिडियो हेरिसकेपछि के बुझ्नु होला भने ल्याब टु ल्याबमा पनि 10%भन्दा कमको भेरिएसन छ भने त्यो रिजल्ट दुइटै एकुरेट मानिन्छ र कहिलेकाहीँ तपाईँ आफ्नो कारणले, तपाईँको आफ्नो स्ट्याटस, लाइफस्टाइलको कारणले, खानाको कारणले तपाईँको त्यो रिजल्टहरूमा भेरिएसन आएको हुनसक्छ। त्यस कारणले सकेसम्म नर्मल डाइटमा बस्ने, हेल्दी डाइटमा बस्ने, होइन, र जे कुराहरू नगर्ने भनेको छ, कफीहरू अरू कुनै ड्रिङ्कहरू नलिकन तपाईँले नर्मल्ली टेस्टहरू आफ्नो नर्मल रेगुलर रुटिनमा तपाईँले टेस्टहरू गर्नुभयो भने तपाईँको ल्याबको रिजल्टहरू एकुरेट आउँछ र त्यसले चाहिँ तपाईँको सही डायग्नोसिस पनि हुन्छ।